भाइ बहिनीहरू, आज हामी छौँ एसईई को मोडल क्वेसनको क्वेसन नम्बर 11 को सोल्युसनको साथमा। क्वेसन यस प्रकार रहेको छ भाइ बहिनीहरू, दिएको चित्रमा, यहाँ छ चित्र, एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ र RS का बीचमा दुईवटा त्रिभुजहरू PQR, जुन यहाँ छ PQR र PQS बनेका छन्। और इंग्लिश मिडियमका विद्यार्थी भाइ बहिनीहरूका लागि, in the given figure there are two triangles PQR and PQS on the same base, here it is PQ, and between same parallel lines PQ and RS भनेर दिइएको छ। भने क्वेसन दिएको छ यहाँनिर क नम्बरमा, दिएको दुई त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस् or write the relation between the areas of given two triangles। यो अघि भनिएको PQR र PQS triangles बीचको रिलेसन लेख्नुहोस् भनेको छ, यिनीहरूको एरिया बीचको। सो क नम्बर अर इङ्ग्लिस मिडियमले ए नम्बर पनि लेख्न सक्छौँ भाइ बहिनीहरू है। अब यो दुईवटा ट्रायङ्गल बीचको रिलेसन रहेको छ भाइ बहिनीहरू, हामीले एउटा थ्योरम पढेका छौँ, याद गर्नुहोला या सम्झिने कोसिस गर्नुहोला जुन म भन्न गइरहेको छु, जसले भन्छ एउटै आधार सेम बेस र उही समानान्तर रेखाहरू बिट्विन the same parallel लाइन्समा रहेका ट्रायङ्गल्सहरूको या त्रिभुजहरूको एरिया चाहिँ इक्वल हुन्छ, क्षेत्रफल इक्वल हुन्छ भन्ने। सो त्यसैलाई आधार मानेर हामी यहाँ लेख्न सक्छौँ triangle PQR, or we can write, लेख्न सक्छौँ area of triangle PQR equals to area of triangle PQS। यिनीहरूको एरिया क्षेत्रफल इक्वल छ भनेर त्रिभुज PQR को क्षेत्रफल इक्वल्स टु त्रिभुज PQS को क्षेत्रफल। जरुरत पर्दा हामीले यहाँ रिजन पनि लेख्नु बेस्ट हुन्छ है। रिजन छ एकै आधार र उही समानान्तर रेखाबीच रहेको त्रिभुजको सम्बन्धबाट, or we can write by the relation of triangles standing on same base and between same parallel lines भनेर लेख्न सक्छौँ भाइ बहिनी हो यसको जवाफमा है। भने ख नम्बरमा सोधिएको छ प्रमाणित गर्नुहोस् त्रिभुज PQR को क्षेत्रफल बराबर त्रिभुज PQS को क्षेत्रफल, or prove that area of triangle PQR equals to area of triangle PQS। So यो पिक्चर हामीले बनाउनु पर्यो यहाँनिर। त्यस पछाडि हामीले भाइ बहिनीहरू यसलाई प्रुभ गर्नका लागि चाहिँ यो या त यो लाइनसँग प्यारलल यहाँबाट ड्र गर्छौँ, या त यो लाइनसँग प्यारलल यहाँबाट ड्र गर्छौँ, अथवा क्वेसनले दिएका दुई त्रिभुज मध्ये ट्रायङ्गल मध्ये कुनै एक ट्रायङ्गललाई चाहिँ प्यारालेलोग्राम बनाउँछौँ। सो मानौ हामीले यो लाइनसँग प्यारलल यहाँ ड्र गर्दैछौँ, यहाँबाट जुन यसरी आउने गर्छ भाइ बहिनीहरू है, यो थियो PQ। अब यसलाई केही नाम दिन सक्छौँ हामीले नयाँ PQRS। So suppose this is T, यसलाई टी नाम दियौँ हामीले है। अब यसलाई बी नम्बरलाई सल्भ गरिरहँदाखेरि चाहिँ हामीले लेख्नु पर्यो टु प्रुभ, के गर्न भनेको छ त क्वेसनले, प्रमाणित गर्नुपर्ने के हो, area of triangle PQR equals to area of triangle PQS। यो हामीले प्रुभ गर्नुपर्ने। अब यो प्रुभ गर्नका लागि हामीले यहाँ लाइन थपेका छौँ, सो त्यसलाई हामी कन्स्ट्रक्सन या रचना भनेर लेख्छौँ। सो कन्स्ट्रक्सनमा हामी लेख्न सक्छौँ भाइ बहिनीहरू ड्र, यो PR सँग प्यारलल ड्र गऱ्यौँ हामीले। So PR parallel to QT, or better चाहिँ QT लाई चाहिँ ड्र गरिएको हो, सो QT फर्स्टमा लेख्नु बेटर हुन्छ। सो ड्र QT जुन चाहिँ प्यारलल भयो, प्यारलल टु PR। यस पछाडि अब हामी यसको प्रुफ थाल्छौँ भाइ बहिनीहरू है। सो प्रुफमा हामी लेफ्टमा स्टेटमेन्ट, राइटमा रिजन या तथ्य र कारण भनेर लेख्दैछौँ। सो फर्स्ट नम्बरमा भाइ बहिनीहरू अब यति ड्र गरिसकेपछि यहाँ हेर्नुहोला, हामीले यो ट्रायङ्गल जुन छ यो ट्रायङ्गललाई यो फिगर हेर्नुहोला है, PQTR एउटा प्यारालेलोग्राम भयो, यानि कि समानान्तर चतुर्भुज भयो।
अनि प्यारालेलोग्रामको यो डायगोनलले ट्रायंगललाई दुई बराबर पार्टमा डिभाइड गर्छ। यसको मतलब PQR को एरिया हुन्छ PQTR को हाफ। यो हामीले थ्योरम पढेका छौँ है। सो यसलाई लेख्छौँ हामी फर्स्टमा area of triangle PQR equals to half of 1/2 area of parallelogram PQTR। त यसको रिजनमा लेख्न सक्छौँ हामी diagonal bisects the parallelogram into two equal part भनेर। Diagonal QR bisects the parallelogram, विकर्णले यो सचलाई चाहिँ दुई बराबर भागमा बाँड्छ भनेर। यस्तै गरेर अर्को पनि एउटा थ्योरम हामीले पढेका छौँ भाइ बहिनीहरू, जसअनुसार के छ भने एकै आधारमा रहेका त्रिभुज ट्रायंगल र यही आधारमा रहेको यो प्यारालेलोग्राम भयो, जसमा ट्रायंगलको एरिया प्यारालेलोग्रामको हाफ हुन्छ भनेर। अथवा अर्को भयो area of triangle PQS equals to पनि हाफ अफ एरिया अफ त्यही अघिकै प्यारालेलोग्राम या समानान्तर चतुर्भुजको एरिया अफ प्यारालेलोग्राम PQTR नै लेख्छौँ भाइ बहिनीहरू यहाँ पनि है त। यसको रिजन रह्यो एउटै आधारमा बनेको, यो आधारमा बनेको त्रिभुज र यही आधारमा बनेको सचको रिलेसन हो यो। यो पनि थ्योरम हो भाइ बहिनीहरू, by the relation of triangle and parallelogram standing on same base भनेर भन्न सक्छौँ हामी। बाई the relation अथवा एकै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुज र सचको सम्बन्धबाट, यानि कि by the relation of triangle and parallelogram standing on same base between same parallel lines भनेर है त। सो अब यो दुईटाबाट हेरौँ भाइ बहिनीहरू, ट्रायंगल PQR नै PQTR को पनि आधा हो, किन डायगोनलले या विकर्णले हाफ हाफ गर्यो। त्यस्तै ट्रायंगल PQS पनि त्यही PQTR प्यारालेलोग्रामकै हाफ हो भने जब यी दुईवटा ट्रायंगल एउटै पिक्चरका आधा आधा हुन् भने यी दुईवटा ट्रायंगल्सहरू इक्वल हुन्छ। So third area of triangle PQR equals to area of triangle PQS भनेर यो आयो हाम्रो तथ्य 1 र 2बाट, अर फ्रम स्टेटमेन्ट 3 नम्बरको रिजनमा from statement first or 1 and 2 भनेर हामी लेख्न सक्छौँ। यसरी चाहिँ भाइ बहिनी हो हामीले यो दोस्रो नम्बरको हेन्स प्रुभ गरेर यसलाई प्रुभ गर्न सक्छौँ भने भाइ बहिनीहरू, यसैमा हामीलाई थर्ड क्वेसन पनि दिएको छ। थर्ड क्वेसन छ, दिएको चित्रमा AC र DE समानान्तर छन् भने, हेर्नुहोस् यहाँ AC र DE समानान्तर छन्, प्यारलल छन् भने चतुर्भुज ABCD को क्षेत्रफल, ABCD को क्षेत्रफल र त्रिभुज ABE को क्षेत्रफल, ABE को क्षेत्रफल यसको बराबर हुन्छ भने प्रमाणित गर्नुहोस्। Or in the given figure AC parallel to DE, prove that the area of quadrilateral ABCD and area of triangle ABE are equal. अब यसलाई सल्भ गर्नेछौँ भाइ बहिनीहरू हामी। त भाइ बहिनीहरू यस सल्भ गर्नका लागि पनि भाइ बहिनीहरू हामीले यो पिक्चर बनायौँ। अब यसलाई हामी एक्सप्लेन गर्दैछौँ अथवा यहाँ दिइएको चिजहरू दिइएको अर गिभन भनेर हामीले लेख्न सक्छौँ। यहाँ क्वेसनले भनेको छ AC र DE parallel छन्। In adjoining figure, in the figure alongside AC parallel to DE भनेर दिएको छ। AC parallel to DE। यस पछाडि प्रमाणित गर्नुपर्ने टु प्रुभमा रहेको छ हाम्रो चतुर्भुज एबिसिडी को क्षेत्रफल इक्वल्स टु त्रिभुज एबीई को क्षेत्रफल, or area of quadrilateral ABCD equals to area of triangle ABE भनेर हामीले प्रमाणित गर्नुपर्नेछ भाइ बहिनीहरू। अब यसका लागि चाहिँ भाइ बहिनीहरू हामीले नयाँ चिज केही पनि थप्नु छैन या कन्स्ट्रक्सन रचना केही पनि गर्नु छैन। सो रचना या कन्स्ट्रक्सन भनेर हामी लेख्दैनौँ, यहाँ डाइरेक्ट प्रुफ थाल्छौँ हामी अघिको चाहिँ स्टेटमेन्ट र रिजन है। सो अब यसलाई हेरौँ है भाइ बहिनीहरू, हामीले यो एसी र डिई दुईवटा प्यारलल लाइन्सहरू हुन्। जहिले पनि हामीलाई चाहिँ ट्रायङ्गलसँग इक्वल प्यारालेलोग्राम अथवा चाहिँ ट्रायङ्गलसँग इक्वल क्वाड्रिलेटरल देखाऊ भन्छ भने हामीले के विचार गर्नु पर्यो भने त्यो हामीलाई भनिएको ट्रायङ्गल र क्वाड्रिलेटरलमा एउटा एरिया चाहिँ साझा कमन रहन्छ। जस्तो यो एरिया हाम्रो एबिई ट्रायङ्गलमा पनि छ र यही एरिया एबिसिडीमा पनि छ। सो यो एरिया त दुवै फिगरमा आइसक्यो त, जसलाई हामीले प्रुभ गर्नु छ। अब क्वाड्रिलेटरल बन्नलाई बाँकी रह्यो यो एरिया, यसमा थप्दा क्वाड्रिलेटरल बन्छ भने ट्रायङ्गल बन्न बाँकी रह्यो यो एरिया है। अब यो दुईवटा एरियाहरू हेर्ने हो भने भाइ बहिनीहरू यो बेसमा अनि यो र यो त प्यारलल लाइन हो। सो यो बेसमा यो प्यारलल लाइन्सका बिचमा बनेका दुईवटा ट्रायङ्गल्सहरू हुन् यिनीहरू है। सो यो दुईटा त इक्वल हुन्छ, अनि इक्वल हुन्छ भने यसमा यसलाई जोड्दा प्यारालेलोग्राम बन्यो, यसमा यसलाई जोड्दा फेरि ट्रायङ्गल बन्यो। यति नै हो हामीले यसलाई प्रुभ गर्दा गरिनुपर्ने भाइ बहिनीहरू। सो फर्स्ट नम्बरमा हामी लेख्छौँ, फर्स्ट नम्बरमै छोटो छ एन्सर यसको, अलिकति ट्रिकी छ तर छोटो छ है। Area of triangle ACD equals to area of triangle ACD ACE, triangle ACE। यसको रिजनमा लेख्छौँ हामी फर्स्ट नम्बरको रिजनमा एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजको सम्बन्धबाट, और अघि हामीले जुन थ्योरम प्रुभ गरेका थियौँ त्यही थ्योरम अप्लाई भयो यहाँ। सो हामी लेख्छौँ by the relation of triangles standing on same base between same parallel lines भनेर। अब यो दुईटा त इक्वल भयो। अब अघि भने चाहिँ यो सेडेड पार्टसँग हामी यिनीहरूलाई वान बाई वान एड गर्छौँ, जोड्छौँ नानीहरू। सो दोस्रो नम्बरमा एरिया अफ ट्रायङ्गल एसिडीमा पनि प्लस गर्ने एबिसी, ट्रायङ्गल एबिसी है। अनि अर्कोतिर एरिया अफ ट्रायङ्गल एसिईमा पनि प्लस गर्ने ट्रायङ्गल एबिसी। यसो गर्दा हाम्रो यो दुईटा भ्यालुहरू इक्वलै हुन्छ, किन यो दुईटा इक्वलै थियो, यानि कि एसिडी र एसी दुवैमा एबिसी एबिसी प्लस गरेको छौँ हामीले है। सो यसमा हामीले केही पनि गरेनौँ भाइ बहिनीहरू, यही तथ्य एकमा एबिसी एबिसी एड गऱ्यौँ है, or adding triangle ABC in either sides of statement फर्स्टमा है। अब यो गर्दाखेरि अघि नै हामीले कुरा गरेका छौँ एसिडी र एबिसी। यहाँ हेर्नुहोस् है, एसिडीलाई म स्याडो गर्न खोजिरहेको छु। एसिडी भनेको यो अनि एबिसी भनेको यो, दुईवटा मिलेर त एबिसिडी बन्यो। सो 3 नम्बरमा एरिया अफ यो दुईवटा मिलेर बन्यो एबिसिडी, एबिसिडी इक्वल्स टु, अब अर्को यो एबिसी सेडेड नै छ, एसीलाई पनि स्याडो गरेर हेरौँ। एसिई भनेको यो फिगर यानि कि यो, त्यसो भए एसी र एबिसी मिलेर एबिई ट्रायङ्गल बन्यो। सो यो प्लस योको ठाउँमा हामी लेख्छौँ एरिया अफ ट्रायङ्गल एबिई। अब यो किन भयो त भन्ने कुरामा चाहिँ भाइ बहिनीहरू यो प्लस यो भनेको प्यारालेलोग्राम हो भनेर हामीले थोरै लेख्नु चाहिँ बेटर रहन्छ। So since triangle ACD plus triangle ABC भनेको चाहिँ हो parallelogram ABCD and triangle ACE plus triangle ABC भनेको चाहिँ हो हाम्रो ट्रायङ्गल ABE।
Quadrilateral.
So त्यो भएर चाहिँ हामीले यो दुईवटाको ठाउँमा यो दुईवटालाई राख्यौँ। हेन्स प्रुभ भनेर हामी भन्न सक्छौँ यसपछि, है त भाइ बहिनीहरू। सो यसरी यो क्वेसनलाई हामी सल्भ गर्न सक्छौँ भाइ बहिनीहरू।
अन्त्यमा भाइ बहिनीहरू,
देशका कति ठाउँहरूमा अझ पनि म्याथ शिक्षकहरूको अभावमा भाइ बहिनीहरूले चाहिँ सही शिक्षण नपाएको हुन सक्ने भएको हुँदाखेरि विशेष त ती भाइ बहिनीहरूलाई लक्षित गरेर बनाइएको भिडियो हो यो। यदि भिडियो तपाईँहरूलाई ठिकै लाग्यो भनेदेखि अथवा बुझ्नुभयो भनेदेखि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण ती भाइ बहिनीहरू समक्ष पुर्याइदिन सहयोग गर्नुहुनेछ भन्ने पनि आशाका साथ आजको भिडियो हामी यहीँ अन्त्य गर्दैछौँ। हस्, thank you.